मैले चाहिँ अचार बनाएको गाइस। यो चाहिँ मोटो मोटो साउने निङ्ग्रो हो कि, उसिनेर अनि बनाएको। मलाई चाहिँ यो निङ्ग्रोको चाहिँ उयो तरकारी भन्दा नि अचार मिठो लाग्छ। अनि मलाई यहाँ चाहिँ मैले काँक्रा, बदम, अकबरे खोर्सानी, टिम्बुरको छोप लाएर अनि उयो तिलको छोप लाएर टिम्बुर लाएर बनाएको अचार। यो चाहिँ निङ्ग्रोको। आज पानी परेर अँधेरो अँधेरो छ। अनि यहाँ चाहिँ मैले भिन्डी भुटेको मसिनो पारेर यो चाहिँ मेरो अचार। कस्तो उयो पानी परेर अँधेरो अँधेरो आएको, यस्तो ड्वाक ड्वाक यस्तो खानु मिठो लाग्छ क्या मलाई चाहिँ सावने निङ्ग्रोको। गाइस, मेरो चाहिँ खाना पाएको। खानामा चाहिँ मैले भिन्डीको भुजुरी अनि यो चाहिँ निङ्ग्रोको सादेको अचार, साउने निङ्ग्रोको, यहाँ चाहिँ अकबरे, अनि यहाँ चाहिँ मुसुरीको दाल, अनि यहाँ चाहिँ भात, अनि यहाँ चाहिँ मेरो बुढो वेटिङमा बसिरहेको छ। लु खानु बुढो, अब हामी चाहिँ खाना खान लागेको है गाइस। ल तपाईँहरूले पनि खानुहोस् है। कतिले खाइसक्नुभयो होला, कतिले खानुभएको छैन। हस् त, हामी खानु आँटेको हस् है।
यो चाहिँ अचार हो कि तरकारी हो?
उयो अचार बनाएको निङ्ग्रोको। उयो काटेको खानु खानु काटेको काँक्रा त नखानु होला, काटेको काँक्रा त नखानु होला होइन, झन् आउँछ होला।
खाइदिने भयो।
यो चाहिँ मलाई यस्तो गर्मी भएको, पानी परेको परेकै छ र पनि यस्तो गर्मी भएको। मैले काँक्रा चाहिँ काटिनँ ल आज, किनभने यो अचार छ नि त, यसमै खाएको अचार खाएको ल। आज म सुक्खा भयो, घिउ पनि खानु मन लाग्थ्यो।
ल्याउ न, म खान्छु नि।
ओहो, आफूलाई त पकाउँदा पकाउँदा गर्मी भएर
किन सम्झाएको त? सम्झाएपछि त खानु परेन।
खानु खानु लु हो
आफ्नो खाएपछि भयो भयो।
लु, मलाई झर्दैन त हौ घिउ पनि
जे खाने हो
खान त्यसरी नै। मलाई त घिउ त खासै खानु लाग्दैन, अहिले खानु मन लाग्यो भने खान्छु, नभए खाँदिनँ। हाई गाइस, अब म खाना खान लागेको ल। मेरो खाना चाहिँ यहाँ छ। अनि आज चाहिँ सिम्पल छ खाना, यो साउने निङ्ग्रोको अचार अनि यो भिन्डी यत्तिको भुजुरी बनाएको आफ्नै बारीको। जिब्रो टोकी हिँड्नु। भिन्डी खाने भने खानु है। खाएको ल।
खोर्सानी त पिरो पो रहेछ।
पिरो मलाई अनुहार पनि मन पर्दैन, धोएर पनि मन पर्दैन। एक चम्चा घिउ खाइदिनु पऱ्यो। अरे
नखाने भनेको होइन,
नखानु मन पर्दैन तर खानु पऱ्यो नि हेल्थको लागि।
सक्यो।
अहिले खाँदिनँ र पो त, खानु मन लाग्दैन, नभए त मन पर्दैन क्या यो चाहिँ। तर म अब कमजोरी हुन्छ भनेर चाहिँ खाएको। गाइस, घिउ खानु मन पर्दैन क्या, त्यो पनि कहिले कहिले अब आफू त भेजिटेरियन पऱ्यो, अनि त्यही भएर कोही कोही बेला खानुपर्छ यस्तो हेल्दी कुराहरू शरीरको लागि, त्यही भएर जबरजस्ती खाएको घिउ त।
ग्यास्ट्रिक हुन्छ
मलाई खानु मन लाग्छ, गनाउँछ क्या मलाई बट।
मलाई पनि। त्यो चाहिँ कस्तो घिउ पहिला जस्तो मिठै हुँदैन।
पहिला जस्तो अर्ग्यानिक हुँदैन आजकल, अनि त्यो भैँसीहरूलाई दबाईहरू खुवाएको हुन्छ नि त सबै। एक दिन खायो भने मलाई 15 दिन पुग्यो। अकबरे खोर्सानी टोक्छ अब ल। रसै रस रहेछ। साउने निङ्ग्रो, निग्रो मोटो निङ्ग्रोको अचार मलाई साह्रै मिठो लाग्छ।
भात खानु तपाईँ खानु ल, म त कति
खानु र म त सकेँ।
खानु।
दारी काट्नु पर्ने चिलाएर चिलाएर। यसपालि नै हो मैले एक महिना दारी पालेको। न म कहिले पाल्दै थिएँ। म पनि बुढीको सिको सिकेको। मलाई पनि पुरा भेज बनायो गाइज, भेजी बनाइदियो मलाई पनि गाइज, नभेटुन्जेलसम्म। तर साउनभरि त मैले पनि खाएको छुइनँ है मासु त फेरि।
साउन बारेको नि त तपाईँले पनि होइन, नङ काट्नु दारी काट्नु अनि त थाहा छ। अब 25 गतेबाट भदौ लाग्छ अनि।
सुरुमा दारी काट्छु, कपाल पनि काट्छु होइन, त्यसपछि लिपस्टिक पाउडर लाउँदिनँ।
कता खाने तरकारी नखाने के पनि नखाने।
अरे नखाने पो भन्छ त,
अनि तपाईँलाई मन परेन अनि नखाने।
म यत्तिकै खाएको छु क्या घिउसँग।
मेरो भन्दा पिक्नु खाइ नसकेको हुन्छ।
भोलि खान्छु ल, यहाँ राखौँ, यहाँ राखौँ, तपाईँ राख्दै ल।
राख्न यो प्लेटमा, मैले छैन त प्लेटबाट निकाल्छ, अब प्लेट खाली छ।
राम्रो राम्रो, म राम्रो अरे।
गालोहरू पनि बोल्नु सबै काट्ने काट्ने खालको मात्रै बोल्छ।
किन काट्नु पऱ्यो, बुडुङमा हाल।
हजुर।
अहिले भिडियो मात्रै देख्छौ, रियलमा देख्दैन। खाइयो
हजुर खायो खायो।
खाइयो क्या,
यहाँ नराख्नु भनेको नि अगाडि यता सबै क्यामेरा।
मैले खाइदिएँ सोधेको के छोपेर क्या। उठे ल, बिस्तारै ल।
ल
खुबै बनाउँछ भिडियो आफू काटेर।
आफू काटेर काटेको थिएन त,
सबै मपट्टि हालेछ
होइन आइरहेछ,
अनि सबै काटेको छ।
अघि आइरहेको।
हो, यत्तिको आउनु पर्ने, यत्तिको पो आउनु पर्ने त। खत्तम भयो।
होस् सर्ने लाग्यो भने म सऱ्यो होला, सरेको खै आज के भात तरकारी मिठो नभयो सिधै।
के अरे तिमीलाई नि मिठो लागेन आज चाहिँ?
खै स्वादै आएन।
त्यही त भनेको, मलाई पनि स्वादै आएन भातको, भोकले मात्रै खाइयो। बुढीले तरकारी के पकायो पकायो।
होइन, खस्रो पो रहेछ क्या।
विकासे हो।
अर्को फुटो छ।
विकासे त्यस्तै हुन्छ।
अनि मैले यति मजाले पकाएको हिजो पनि मिठो लाग्यो।
अलिक मसिनो भयो होला।
गोलो गोलो काटेको त पकाउँदा पनि मसिनो भएको होला। कस्तो मिठो।
लामो चाहिँ काटेको
फेरि आज अमिलो छैन क्या खाना, घाँटी दुख्दैछ र नखाएको, अनि अमिलो खाइराख्ने बानी। स्वाद परेन खानाको गाइस आज।
स्वाद परेन।
जिब्रो बाक्लो भयो जस्तो।
मिठो लागेन।
के पुगेन, के पुगेन जस्तो लाग्यो। फिनिस गाइस, खाइसकेको। Bye bye.